विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत खनाल परिवारसँग सम्बन्धित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म रञ्जिता खनालको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रममा स्वागत गीत गाउनको लागि मलाई दिनुभएकोमा आदरणीय स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। पूर्वज हाम्रा भगवान, पायौँ हामीले धेरै ज्ञान। पूर्वज हाम्रा भगवान, पायौँ हामीले धेरै ज्ञान। पूर्वजको सधैँ गर्नेछौँ हामी सबैले ठुलो मान। पूर्वजको सधैँ गर्नेछौँ हामी सबैले ठुलो मान। स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। दाजुभाइ भेला भएर वंशको रक्षा गरेर, दाजुभाइ भेला भएर वंशको रक्षा गरेर, परिवार हामी रमाई, माया प्रेम सद्भाव छरेर, परिवार हामी रमाई, माया प्रेम सद्भाव छरेर। स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। हाम्रा पूर्वजबाट नै पायौँ हामीले राहत। हाम्रा पूर्वजबाट नै पायौँ हामीले राहत। उपस्थित सम्पूर्णजनालाई गर्दछौँ हामी स्वागत। उपस्थित सम्पूर्णजनालाई गर्दछौँ हामी स्वागत। स्वागत छ, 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 स्वागत छ। धन्यवाद।
लोकार्पण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पण्डित रमाकान्त खनाल बंशावली विमोचन कार्यक्रम, रमाकान्त खनाल जन्म पण्डित 65 जुन 6 रानीगाउँ। यहाँबाट यो पुस्तक प्रकाशित भएको छ, पुस्तक सार्वजनिक भएको छ। बच्चा अगाडि बढ, त्यसलाई अगाडि बढ, त्यसलाई अगाडि बढ, दुईटै एकातिरबाट, दुईटै एकातिरबाट। र एकजनाले अगाडिपट्टि हाम्रो पुस्तकको अनुहार छ, अर्कोतिर पुस्तकको पछाडिपट्टिको भाग हामीले देखाइसक्नु भएको छ। अब सबैको हात हातमा केही समयपछि हामीले सबैलाई पारिवारिक रूपमा एउटा एउटा पुस्तक लास्टमा वितरण गर्नेछौँ। त्यस पछाडि सबको आफ्ना नामहरू, आफ्नो वंशको, आफ्नो कुलको, आफ्नो श्रृङ्खलाको व्यवस्थापन हुनेछ र सबैलाई र पुस्तक सार्वजनिकरण भइसकेपछि अब यहाँ मञ्चमा बस्नुभएका सबै अतिथिहरूलाई एउटा एउटा पुस्तक हामीले दिएका छौँ र फोटो व्यवस्थापनका निम्ति र सबैले अतिथिहरूलाई दिएको पुस्तक हामीले अब एक पुस्तक।
कोही डाक्टर हुन्छौँ होला, कोही नेता मन्त्री सांसद हुन्छौँ होला, कोही इन्जिनियर हुन्छौँ होला, जे भए पनि त्यो हामीले पछि बनाएको परिचय हो। त्यो परिचय बनाउनुभन्दा पहिले सबभन्दा पहिले हामी स्वतःस्फूर्त रूपमा जब जन्म लिन्छौँ, जब जन्म लिने बित्तिकै हामी नाम त न्वारनबाट राख्छौँ, 7 दिन पछाडि 11 दिन पछाडि न्वारन गरेर नाम राख्छौँ। तर नाम राख्नुभन्दा पहिले जब जन्म हुन्छ, जुन थरको जुन परिवारको त्यो परिवारमा जन्म लिन्छ र त्यो थरको स्वतः हुन्छ। त्यसो हुँदा हामी यहाँ खनालहरू भेला भइरहेको बेलामा पहिले खनाल हौँ, त्यस पछाडि हामीले जे जे गर्न सक्यौँ त्यस पछाडि मात्रै हामी हौँ।
र वंशावलीमा हामीले पण्डित रमाकान्त खनालका सात भाइ छोराहरूको सम्पूर्ण विवरणहरू सबैसित तयार गरेर ल्याए समावेश गरेका छौँ। यदि काहीँ छुटफुट भएको भए त्यसलाई पुनः अर्कोचोटि संशोधन गर्नेछौँ। र हाम्रो पहिलो खनाल भनेको गुणरत्नाकर खनाल, जसलाई एक नम्बरको खनालको रूपमा लिएको छ। त्योभन्दा अगाडि सबै पण्डित रहेछन्। भास्कर पण्डितका पाँच भाइ छोरामध्ये एक भाइ गुणरत्नाकर खनाल पहिलो खनाल भनेर लिएको छ, जसलाई हामीले वंशावलीमा समावेश गरेका छौँ। यहाँबाट भन्दै भन्दै गर्दाखेरि फेला पारेका छौँ।
कोही डाक्टर हुन्छौँ होला, कोही नेता मन्त्री सांसद हुन्छौँ होला, कोही इन्जिनियर हुन्छौँ होला, जे भए पनि त्यो हामीले पछि बनाएको परिचय हो।
र यसरी हामीले वंशावलीमा यो कुरा
त्यो परिचय बनाउनुभन्दा पहिले सबभन्दा पहिले हामी स्वतःस्फूर्त रूपमा जब जन्म लिन्छौँ, जन्म लिने बित्तिकै हामी खनाल भयौँ।
अगाडि यो आवश्यकता किन पर्यो?
यो शाश्वत नियम हो। यो मैले खनालको हकमा मात्र होइन, कुनै पनि थरहरूको हकमा जब जन्म लिने बित्तिकै
दाजुभाइहरूको नामावली
हामी नाम त न्वारनबाट राख्छौँ, 7 दिन पछाडि 11 दिन पछाडि न्वारन गरेर नाम राख्छौँ। तर नाम राख्नुभन्दा पहिले जब जन्म हुन्छ, जुन थरको जुन परिवारको त्यो परिवारमा जन्म लिन्छ र त्यो थरको स्वतः हुन्छ। त्यसो हुँदा हामी यहाँ खनालहरू भेला भइरहेको बेलामा पहिले खनाल हौँ, त्यस पछाडि हामीले जे जे गर्न सक्यौँ त्यस पछाडि मात्रै हामी हौँ।
रानीगाउँ, जुन रानीगाउँको बडा रानीगाउँका हाम्रा रमाकान्त पण्डितका सन्ततिहरू हामी, हाम्रो चाहिँ क्लियर हुनु पर्यो। हामी जेठा बुढाका सन्तान को को हुन्, माइलाका सन्तान को को हुन् भनेर क्लियर हुनको लागि यो वंशावली निर्माण गरिएको छ र यो वंशावली यहाँहरू समक्ष उपलब्ध हुनेछ र यसमा भएका कुराहरू यहाँहरूले।